प्राकृतिक विपदपछि काठमाडौँ उपत्यकामा तरकारीको मूल्य आकाशियो, बढी मूल्य लिने व्यवसायलाई कारवाही गर्ने वाणिज्य विभागको तयारी। सरकारले सुशासन कायम गर्न नसक्दा जनतामा चरम निराशा उत्पन्न भएको कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी, न्यायालयमा समेत प्रभाव पारिरहेको आरोप। अस्पतालमा सुरक्षा प्रबन्ध सुधारोन्मुख नभएको भन्दै भारतको कोलकाताका चिकित्सकद्वारा पुनः आन्दोलन सुरु। र त्रिकोणात्मक 2020 सिरिज अन्तर्गत क्यानाडा विरुद्धको दोस्रो खेलमा पनि नेपाल पराजित, ब्याटिङ लाइन कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार तथा राहतमा सरकार पूर्ण रूपमा असफल बनेको टिप्पणी गर्नुभएको छ। प्राकृतिक विपत्ति आउने पूर्व सङ्केतका बीच सरकारले आवश्यक तयारी नगरेको र जिम्मेवार पदाधिकारी नै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको डाक्टर कोइरालाको भनाइ छ। कंग्रेस र एमाले मिलेर बनेको झन्डै दुई तिहाईको सरकारले पनि सुशासन दिन नसक्दा जनतामा चरम निराशा उत्पन्न भएको उहाँको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बिहान कुरा गर्दै डाक्टर कोइरालाले भन्नुभयो,
अब यो विपदको घडीमा हामीहरूले सुशासन दिन सकेनौँ। जे सुन्दैछु धादिङको सिडिओ र एसपीलाई ट्रान्सफर गरियो, तर मुख्य सचिवलाई क्वेसन गर्नुपर्छ कि पर्दैन? तपाईँको विपद व्यवस्थापनको चिफलाई तुरन्त तिमी आऊ भनेर भन्नुपर्छ कि पर्दैन राज्यले? त्यो चाहिँ नि नगर्ने अनि सुशासनको ढोङ देखाएर, ढोङै भन्छु म, सिडिओ र एसपीलाई ट्रान्सफर गर्ने भनेको ढोङ हो नि। उहाँहरू सरकार चलाउन आएको मात्रै देखिरहेको छ क्या। म चाहिँ नि त्यो सोचेको होइन। म
भ्रष्टाचार नियन्त्रण एवं सुशासन कायम गर्नका लागि दुई ठूला दल मिलेर सरकार बनाए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको कोइरालाले आरोप लगाउनुभयो। सहकारी ठगी, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको जग्गा अनियमितता, ललिता निवास जग्गा प्रकरण, बाल मन्दिरको जग्गा घोटाला जस्ता विषयको अनुसन्धानलाई कार्पेट मुनि थन्क्याउन थालिएको डाक्टर कोइरालाको आरोप थियो।
यो विपदको बेलामा यस्ता कुराहरू किन उठाउने भन्ने कुराहरू छ नि त, त्यो स्वाभाविक पनि हो होइन। कहीँ कार्पेट मुनि त नजाओस् भन्ने चिन्ता चाहिँ नि जनतालाई छ यो विषयमा होइन। जुन विषयमा यो सरकार बन्यो सुशासन दिनको लागि, करप्सनलाई हटाउनको लागि, सहकारीको इस्युको लागि भनौँ न होइन, भुटानी रिफ्युजी जे जेको लागि हो, त्यो सबै अहिले साइडलाइन भएको छ।
सरकारले न्यायालयलाई समेत प्रभावित पारिरहेको डाक्टर कोइरालाले आरोप लगाउनुभयो। ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतको फैसला त्यसैको परिणाम भएको डाक्टर कोइरालाको आरोप छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशले भागबण्डा खोज्ने परिपाटीले कस्तो न्यायालयको परिकल्पना गरिएको भन्ने प्रश्न उब्जाएको डाक्टर कोइरालाको भनाइ छ।
विशेष अदालतले त सोझै भनिदिएको छ नि, प्रधानमन्त्री र मन्त्री परिषदले गरेको निर्णय नीतिगत हुन्छ, त्यसकारण यसलाई हामीहरूले उ गर्नु हुँदैन भनेर भनेको छ नि त। त्यसले के मेसेज दिइरहेको छ? हामी कहाँ देशलाई कहाँ पुर्याउन खोज्दैछ? न्यायपालिकाको पनि त्यही छ। तपाईँको प्रधान न्यायाधीश तपाईँको संवैधानिक परिषदमा हुनुहुन्छ, किन बस्नु पर्यो प्रधान न्यायाधीश संवैधानिक परिषद? भागभन्डा खोज्ने प्रधान न्यायाधीशले अनि निष्पक्ष न्याय हुन्छ?
जनताको अपेक्षा अनुसारको काम गरेर देखाउन पनि उहाँले सरकारलाई आग्रह गर्नुभयो। नेता कोइरालाले कंग्रेस एमाले नेतृत्वको वर्तमान सत्ता समीकरणको विकल्प खोज्ने बेला भने भइ नसकेको बताउनुभयो।
विपदको समयमा सरकारी संयन्त्र प्रभावकारी नहुँदा बजारमा अराजकता मौलाएको छ। भारी वर्षापछिको बाढी, पहिरो तथा डुबानबाट पीडित बनेका सर्वसाधारण यति बेला आकाशिएको बजार भावले थप त्रसित बनेका छन्। खास गरी काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य तरकारी तथा फलफुलका लागि महँगो मूल्य तिर्नुपर्दा आम उपभोक्ता मर्कामा परेका छन्। विपदका कारण यातायात प्रणालीमा अवरोध, ढुवानी प्रणालीमा अवरोध निम्तिएको र सहज आपूर्ति हुन नसकेको बहाना बनाई व्यापारीले उपभोक्तासँग चर्को मूल्य असुल्ने गरेका छन्। बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गरे पनि मूल्यमा कमी आएको छैन। बजार अनुगमनको अधिकार पाएको स्थानीय तहले पनि व्यवस्था गर्दा बजारमा अचाक्ली मूल्य बढेको उपभोक्ता कर्मीले बताएका छन्। विपदको समयमा बजारमा दैनिक उपभोग्य वस्तुको अचाक्ली भाव बढ्नुको कारण के हो भनी हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनलाई सोधेका छौँ।
अहिले यो बिचौलिया अचम्मको एउटा चाहिँ प्रविधि डेभलप भएको छ, त्यो एउटा तह पनि डेभलप छ कि यो गाडीवालाहरू चाहिँ सानो सानो गाडीवाला जसले तरकारी काठमाडौँ ल्याउँछ नि गाउँ गाउँबाट, तिनीहरूलाई भाउ बढाउने हो। जस्तो चाहिँ तपाईँको बल्खुको कुरा गरौँ, कालीमाटीको कुरा गरौँ, कालीमाटी तपाईँ अहिले हेर्न जानु होला, कालिम्पोङमा जति पनि तरकारी छ साग छ, नभएको होइन, तर त्यहाँ उनीहरूले के भने तलैबाट भाउ बढेर आउँछ के भने हामीले भन्दो रहेछ। अनुगमनमा जानेहरूलाई पनि त्यही भन्दो रहेछ। अब अनुगमनमा जानेहरू फेरि कसो भने कुनै अध्ययनै छैन।
यो चाडबाडको मुखमा यसरी चाहिँ अचाक्ली चाहिँ तरकारीको भाउ बढ्दाखेरि त उपभोक्ता त मारमा पर्ने भए।
वाणिज्य विभाग त अहिले कस्तो भने तपाईँको आफ्नो टार्गेट पुरा गर्न लाएर प्रधानमन्त्री कार्यालय अथवा मन्त्रालयको निर्देश पुरा गर्नलाई उनीहरूले के गरिरहेको छ, तपाईँको मन्त्रालयबाटै चाहिँ आदेश लिएर 6-7वटा मन्त्रालयबाट 20-25 जना कर्मचारीहरू काजमा ल्याएको छ उनीहरूले अस्थायी काजमा।
समस्या कहाँ छ?
दसैँ तिहारको लागि समस्या अन्त कहीँ पनि होइन, समस्या दुई ठाउँमा छ तपाईँको। पहिलो कुरा त राज्य संयन्त्रले यो जुन बजारलाई चाहिँ अथवा उपभोक्ता अधिकार सुनिश्चित गर्नको लागि जुन किसिमले चाहिँ हेर्नुपर्ने हो, प्रायोरिटी बेसमा हेर्नुपर्ने, त्यो हेरेकै छैन। उनीहरूलाई लाभ र हानिको आधारमा मात्रै हेर्ने गरिन्छ। कहाँबाट कति लाभ, राजनीतिक लाभ कति पाउँछ, आर्थिक लाभ कति पाउँछ, त्यो जोखना गरेर गर्छ पहिलो कुरा। दोस्रो कुरा, अहिले बजार अनुगमन भनेको त्यो दुई तहबाट हुन्छ, एउटा स्थानीय तहबाट, एउटा चाहिँ केन्द्रबाट, वाणिज्य विभागको तर्फ। वाणिज्य विभागसँग जनशक्ति नै छैन। 3 करोड नेपालीलाई जम्मा चाहिँ तपाईँको अहिले हिजो 9वटा अनुगमन, 9वटा टोली गएर अनुगमन गर्यो भनेको काजबाट ल्याएको कर्मचारीबाट गराएको छ। त्यो कर्मचारीले के थाहा न ट्रेनिङ छ न के छ, अनुगमनमा जानको लागि बोलाएको छ, अनुगमन गएको छ, फारम भराएको छ, अनि यो कानुनले यसै गर्छ भन्ने कुरा अलिकति दिमागमा राखेको छ। दफा 16ले चाहिँ तपाईँको सजाय गर्न पाइन्छ, त्यो कति भन्नु 3 लाख रुपियाँसम्म पाइन्छ भनेछ, अनि त्यही ठोक दिएको छ। यो दुईटा कारण मुख्य। अनि अर्को पाटो चाहिँ बजार त अराजक छ नै छ। अराजक बजार कसले चाहिँ नियन्त्रण गरिरहेको, कसको हातमा छ भने अराजक बजार है, बजारले कसलाई हातमा लिइरहेको छ भने स्थानीय नेताहरूलाई हातमा लिइरहेको छ। यो
स्थानीय तहले चाहिँ त्यसमा चाहिँ व्यवस्था गर्यो बजार मर्यादित बनाउन।
मर्यादा बनाउनै सकेन सुरज, किनभने उसले बजार अनुगमनै गरेको छैन। कहाँ गरेर तपाईँले सुन्नु भएको छ, 2-4वटा 11वटा नगरपालिकाले तपाईँको कहिलेकाहीँ आकल झुकल तपाईँहरूका मिडियामा पनि आउँछ, त्यो बाहेक कहाँ गरेको छ र 753वटा पालिकामा कहीँ पनि बजार अनुगमन गरेको छैन। अब त्यो बजार अनुगमनै गर्दैन भने बजार व्यवस्थित हुने कुरै भएन। अर्को अनुगमनै गरे पनि उसले के मात्र हेर्दो रहेछ नि, ल तिम्रो पसल दर्ता भएको रहेछ, ल तिम्रो पसल दर्ता गर्न आऊ भनेर आदेश दिँदो रहेछ 3 दिन अथवा 7 दिनमा भनेर। त्यो उनीहरूलाई चाहिँ त्यो अरू गर्दै गरेन, उनीहरूले राजस्व उठाउने बाहेक अरू कुरा हेरेकै छैन।
हजुर।
यो प्रवृत्तिले गर्दाखेरि बजार झन् अराजक भएर गइरहेछ।
काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा आजदेखि 3 दिनसम्म पुनः वर्षा हुने, बागमती र गण्डकी प्रदेशमा वर्षा हुने मौसमी प्रक्षेपण महाशाखाले गरेको हो। न्यूनचापीय प्रणालीका कारणले 3 दिनसम्म सम्भावित वर्षा हुने भएकाले सतर्कता अपनाउन पर्ने मौसमविद गोविन्द झाले बताउनुभयो। विशेष गरी पहाडी भूभागमा पहिरोको जोखिम भएकाले उच्च सावधानीका साथ यात्रा गर्न महाशाखाले सचेत गराएको छ। यसअघि गत साताको लगातारको वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट जनधनको ठूलो क्षति भएको थियो। विपद सकेको साता नपुग्दै पुनः 3 दिनसम्म वर्षा हुने महाशाखाले अनुमान गरेको हो। शुक्रबारपछि भने मौसममा क्रमिक सुधार हुँदै जाने महाशाखाले जनाएको छ।
अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परी मृत्यु भएकाको संख्या 228 पुगेको छ। गृह मन्त्रालयका अनुसार विभिन्न जिल्लामा आएको बाढी, पहिरो र डुबानका कारण 158 जना अझै पनि बेपत्ता छन्। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 3071 जनाको उद्धार गरिएको छ भने खोज, उद्धार र सहायता पनि परिचालन गरिएको छ। बाढी पहिरोपछिको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भइसकेको उहाँले जानकारी दिनुभयो। बाढी प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइसकिएको तथा घाइतेको निशुल्क उपचार भइरहेको जानकारी सरकारले दिएको छ। सरकारले खोज, उद्धार राहतलाई उच्च प्राथमिकतामा राखेको तथा यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्ने पनि पहल भइरहेको छ।
नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीले नेतृत्व चयनका लागि उमेर हदको टुङ्गो आज लगाउने तयारी गरेको छ। उमेर हद लगाउने वा नलगाउने विषयलाई लिएर विवाद उत्कर्षमा पुगेपछि चुनाव मार्फत त्यसको टुङ्गो लगाउन लागि हो। विद्यार्थी नेताहरूको विवाद उत्कर्षमा पुग्न नदिन यसअघि माओवादी केन्द्रले उमेर हद मतदानबाटै टुङ्ग्याउन विद्यार्थी प्रतिनिधिहरूलाई निर्देशन दिएको थियो। काठमाडौँको किर्तिपुरमा जारी 23औं राष्ट्रिय सम्मेलन अघि बढ्न नसकेपछि विद्यार्थी नेताहरूले आक्रोश पोख्दै नाराबाजी गरेका थिए। सम्मेलनका क्रममा प्रस्तावित मस्यौदा विधान अनुमोदन अघि नै उमेर हद लगाउने वा नलगाउने विषयमा विवाद चर्किँदै गएपछि नेतृत्व छनौट प्रक्रिया समेत अघि बढ्न सकेको छैन। बन्द सत्रबाटै उमेर हदको टुङ्गो लगाउने वा नलगाउने विषयमा चुनाव हुने र सो चुनाव मार्फत उमेर हदको पक्षमा चुनावी परिणाम आए पुनः मतदानबाट उमेर हदको टुङ्गो लाग्ने विद्यार्थी नेता इन्द्र भूषालको भनाइ छ। अखिल क्रान्तिकारी नेताहरूका अनुसार उमेर हदका विषयमा 28, 30 र 32 वर्ष कुन कायम गर्ने भन्नेमा समेत विवाद छ। गत बिहिबारबाट सुरु सम्मेलनमा देखिएको विवादले 2000 बढी प्रतिनिधि काठमाडौँमा बस्न बाध्य छन्। कान्तिपुर डायरीमा पालो ब्रेकको।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्पतालमा सुरक्षा प्रबन्ध सुधार उन्मुख नभएको भन्दै भारतको वेस्ट बङ्गाल स्थित कोलकाताका चिकित्सकले फेरि आन्दोलन सुरु गरेका छन्। प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या भएसँगै सुरक्षाको मागसहित गरिएको प्रदर्शन सरकारी आश्वासनपछि स्थगित भएको थियो। सरकार तथा राजनैतिक क्षेत्रबाट पूर्ण सुरक्षाको व्यवस्था लागू नभएसम्म आन्दोलन जारी राख्ने चिकित्सकहरूले बताएका छन्। भारतको सर्वोच्च अदालतले समेत अस्पतालमा सुरक्षा संयन्त्र स्थापना गर्न आदेश दिइसकेको छ। सर्वोच्चले गत सोमबार गरेको फैसलामा अक्टोबर 15 सम्म चिकित्सकका सबै माग पूरा गर्न आदेश दिइएको छ। अस्पतालमा पर्याप्त बत्ती, सीसी क्यामेरा तथा अन्य सुरक्षाका मापदण्ड लागू गर्न सरकार चुकेको चिकित्सक युनियनका प्रवक्ता अनिकेत महतोले जनाएका छन्। 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकको बलात्कार गरी हत्या गरिएको घटनापछि भारतमा चिकित्सकले सुरक्षाको मागसहित प्रदर्शन गरेका हुन्।
अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत क्यानाडा विरुद्धको खेलमा दोस्रो हार बेहोरेको छ। किङ सिटी स्थित मैदानमा गैराती भएको खेलमा नेपाल 3 बलको खेल बाँकी छँदा 4 विकेटले पराजित भएको हो। घरेलु टोली क्यानाडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 6 विकेटको क्षतिमा 139 रन बनाएको थियो। पहिलो विकेटका लागि अनिल शाह र आरिफ शेखले 70 रनको बलियो सुरुवात दिलाए पनि नेपालले त्यसको फाइदा लिन सकेन। अनिलले 41 र आरिफले 30 रन बनाएर आउट भए। अन्य खेलाडीको प्रदर्शन भने राम्रो हुन सकेन। जवाफमा क्यानाडाले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर 140 रन बनाएको थियो। क्यानाडाका लागि ओपनर दिलप्रीत बाजवाले 25 रन बनाए भने कप्तान निकोलस किर्टनले 26 रनको योगदान दिए। नेपाल यसअघि क्यानाडा विरुद्धको T20 सिरिजको आफ्नो पहिलो खेलमा 14 रनले पराजित भएको थियो। सिरिजको अर्को खेलमा नेपाल ओमान विरुद्ध भने विजयी रहेको थियो। नेपालले यसअघि क्यानाडा भ्रमणका क्रममा घरेलु टिम विरुद्ध खेलेका दुवै एक दिवसीय पनि गुमाएको थियो। लिग 2 को त्रिकोणात्मक सिरिज र त्यसपछिको T20 सिरिजमा नेपालले घरेलु टोली विरुद्ध जित हासिल गर्न सकेको छैन। T20 सिरिजको आफ्नो अन्तिम खेल नेपालले आज राति ओमानको सामना गर्नेछ।
अवश्य नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्ते।